दुर्गा प्रसाई भर्सेस महेश बस्नेत।
ये तो साला होना ही था, त्यो फ्ल्याङ्किङ जस्तो ठोकिदिन्छन् क्या हो गुरिल्लाहरू, मैले बुझिनँ यो। आखिर दुर्गा प्रसाई जन्माउने त यिनीहरू नै हुन् नि। हिजो मार्सी चाम भात खाने यिनीहरू नै होइनन्। दुर्गा प्रसाईको हाइटबाट उनी भन्दैछ म त लडेर आएको गुरिल्ला हुँ पनि भन्दैछन्। ऊ दुर्गा प्रसाई एउटा उनले भनेको चाहिँ मलाई मारिदिन्छ भने मारिदियो, मर्न तयार छु। केपी ओलीको हनुमान हो सुरेन्द्र केसी, यस्तो बुद्धि भएका मान्छे त जिउँदैछन् यो देशमा। बढ्ता भन्नु भने महिला कालो बोसो लगाइदिएर फेरि इनफ is enough, जथाभावी बोलेको छ, जे पायो त्यो गरेको छ। म छक्क परेँ। महेश बस्नेतहरू चाहिँ हातमा कालो मोसो लिएर बडा गाह्रो भयो के बाबु, एकदमै गाह्रो भयो। म यहीँबाट केपी ओलीलाई चाहिँ आह्वान गर्छु, तपाईँले हस्तक्षेप गरेर आजदेखि दुर्गा प्रसाईको च्याप्टर क्लोज भनिदिनुहोस्, नत्र भने यस्तो हुँदै हुँदै 17 साल भएको थियो क्या। हान्न सजिलो दुर्गा प्रसाई कि दुर्गा प्रसाई भनिरहेछन्, वा अर्कैले बजाइदियो कि बिचबाट। नरेन्द्र मोदी त्यहाँ चाहिँ आफ्नो हाउसलाई पनि सूचना नदिकन त्यहाँ कालापानी क्षेत्र भ्रमणमा आए भन्ने भयो। तपाईँ के गर्न सक्नुहुन्छ त? अब बानेश्वरमै आइपुगेको थियो नेपाल भारतीय प्रहरी एकपल्ट बानेश्वरमै। अनि त्यो कालापानी भने त कहाँ हो कहाँ हो? लोकतन्त्रको बहुमत हुन्छ भने धर्मको बहुमत हुन्छ कि हुँदैन? 81% नागरिकहरू नेपालका हिन्दू छन्। यसलाई धर्मनिरपेक्ष के तर्कमा बनाइयो? यो डेढ कलेले चाहिँ मलाई कसरी चाहिँ हिन्दू विरोधी देख्दो रहेछ?
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
कोशीमा देखिएको शेखर कोइराला पक्षको विद्रोह र त्यहाँ सरकार गठनका लागि देखिएको रस्साकसी, केन्द्रको हिजो परमादेशको प्रकरण त्यहाँ पनि दोहोरिने हो कि क्या हो भन्ने खालको टिका टिप्पणी सुरु भएको छ। के हो डाक्टर साहब, गठबन्धनभित्र ठुलो विद्रोह बवन्डर आउन आँटेको हो अब कोशीबाट?
अब त्यो दलको दायराभन्दा बाहिर जाने प्रक्रियालाई अब विद्रोह भनेर सामान्यीकरण गर्न सकिँदैन। त्यो अनुशासनहीनता हो, त्यो विद्रोह होइन, अवसरवाद हो, पद लोलुपता हो। त्यो राजनीतिक रूपमा चाहिँ त्यही हो। तर काङ्ग्रेसको विभाजन अवश्यम्भावी छ भन्थेँ नि म, कुरा चाहिँ त्यो हो।
अब काङ्ग्रेसको विभाजन कोशी प्रदेशबाट सुरुवात हुने देखियो। शेखर कोइराला समूहले त मानेन, अब आफ्नो कोणबाट एमालेको समर्थनमा दाबी त पेश गरो डाक्टर साहब। त्यो हिसाबले केन्द्रको निर्णय नमान्ने अथवा भनौँ हाम्रो चाहिँ जित हुन सक्छ भने भन्ने कोणबाट शेखर समूहले अब विद्रोहको औपचारिक बिउ रोपेको हो काङ्ग्रेसमा।
अब त्यो म भन्न सक्दिनँ किन यिनीहरू बिकाउ तत्त्व हुन् होइन। जो माल बजारमा किन्न पाइन्छ त्यो कसले हत्याउँछ भन्न सकिँदैन। एकचोटि दिल्ली बजारको ओह्रालोमा म हिँड्दै थिएँ, एउटा यो भुवाको टोपी देखेँ, अनि यो टोपी मलाई दिनु पर्यो भने मैले व्यापारीलाई, यो त अर्कोले लान्छु भनेर चाहिँ एकछिन राखिदिनु भनेर अगाडि बढेको छ। अब कसरी तपाईँलाई दिने भन्ने कुरा भयो होइन। उसले भनेको भन्दा बढी पैसा म दिउँला न, म कति दिन्छु भनेको छ उसले भने 500 दिन्छु भनेको छ, म 700 दिन्छु, ल भइगयो त लानुहोस् भन्यो। मैले हिँडेँ गएँ। जो माल बिकाउ हुन्छ, अब यिनीहरू बिकाउ माल हुन् होइन। अहिले यहीँ सुनेअनुसार पनि यिनीहरूले दुईतिरै सही गरेको छ भनेर।
फेरि उतापट्टि गएर प्रदेश प्रमुख परशुराम खापुङसँग गएर सशरीर उपस्थित भएर हामीले उता गरेको होइन, यतापट्टि चाहिँ हो हाम्रो दाबी भनेर केदार कार्कीको पक्षमा उभिए, इन्द्र आङ्मोको पक्षमा होइन भन्ने कुराहरू आए।
अब त्यो फेरि यहाँ अदालतमा आउँछ, तपाईँ देखिहाल्नुभयो यहाँ अदालतमा त्यो नेपालगञ्जको काण्डमा यो पेशी पनि नसारिकन जुन कुनै मूल्यमा चाहिँ यसलाई चाहिँ निरूपण गर्नु भनेर आदेश दिएको थियो। अब त्यही आदेश दिने न्यायाधीशले चाहिँ हामीले हेर्न नमिल्ने अर्कोमा सारिदिनु भन्दिन पुग्यो। अब त्यसपछि दसैँ लाग्छ अनि तिहार लाग्छ, कताको अन्त्य हुन्छ। यी बिकाउ मालको यस्तै हो क्या बाबु, कसले किन्छ, जसले धेरै मोल दिन्छ उसले किनेर लान्छ। यो मैले किनेको भुवादार टोपी र यिनीहरूको बिचमा मैले त केही पनि फरक छैन।
तर त्यो कोशीमा देखिएको यो घटनाले हिजो 2 वर्षभन्दा बढी झन्डै 27-28 महिना अगाडि केन्द्रमा जुन खालको विद्रोह गरेर माधव नेपाल समूहले शेरबहादुर देउवालाई मत हाल्न पुगेका थिए, अब काङ्ग्रेस पार्टी मूल नेतृत्व अथवा यहाँ केन्द्रबाट फलानुलाई समर्थन गर्ने भनेर माओवादीको उम्मेदवार छोडेर आफ्नै कोणबाट उनीहरू अगाडि बढ्दै जाँदाखेरि त्यहाँभित्र विद्रोह बाहेक अरू विकल्प त देखिएन, अथवा फुट बाहेक अरू विकल्प त अब देखिएन नि होइन?
होइन, त्यो अवसरवाद एउटा राजनीतिक अनुशासनहीनता भनौँ न, विद्रोह भनेर त्यसलाई ग्लोरिफाई नगरौँ न। पार्टी फुटाउनु, बाउले अंश दिएन भनेर घरमा आगो लाउनु, भएन भने बाउ नै मारिदिनु, त्यो कहाँ विद्रोह हुन्छ? त्यो त हत्या हो नि। दिएन होला बुढाले अनि मारिदिनु भन्न पाइन्छ र? त्यो होइन। यो चाहिँ अनुशासनहीनता हो, यो अराजकता हो, पदलोलुपता हो। तर यो पहिलो घटना होइन, किनभने काङ्ग्रेसले अहिले जति पनि 5 वर्षमा नेपालको राजनीतिमा जे जति अराजकता र अस्तव्यस्तता छ त्यसको सम्पूर्ण जिम्मेवारी नेपाली काङ्ग्रेस हो क्या। उसले चाहिँ यो एमाले भित्र यस्तै किसिमको चाहिँ तपाईँहरूले भन्नुभएको विद्रोह हालिदियो, माकुने जस्ता शिखण्डीहरू त्यहाँ पैदा भए होइन। अब तपाईँहरू यहाँ हुँदै हुनुहुन्छ विद्रोह भनिदिनुहुन्छ, त्यस्तो अनुशासनहीन काम पनि विद्रोह हुन्छ? त्यो त अराजकता हो, अनुशासनहीनता हो, दण्डता हो नि त्यो त।
शेखर कोइराला समूहले अथवा शेखर कोइराला स्वयंले त पटक पटक यहीँ केन्द्रकै सरकारमा त्यसरी लागेको विषयमा पनि उनको आपत्ति थियो। अहिले पनि दैनिक जसो उनले चाहिँ सरकारको उचित्व काटिरहेका छन्, प्रधानमन्त्रीको चाहिँ नि उनले आलोचना पनि गरिरहेका छन्। त्यो कोणबाट उनले अब के न्यु पाऊँ भन्ने कोणबाट त्यहाँबाट कोशीबाट चाहिँ उस्तै परे पार्टी फोड्ने बरु भन्ने कोणबाट उनी मेन्टली त्यो हिसाबले अगाडि बढेको छनक यसले दिएको हो।
होइन, म त्यो भन्न सक्दिनँ, तर जुन अपराध नेपाली काङ्ग्रेसले गरेको छ त्यसको परिणाम चाहिँ त्यो पार्टीको विभाजनमा गएर चाहिँ टुङ्गिन्छ। अब त्यो के हुन्छ, उनीहरूले के गर्छन्, अब त्यही चिज भोलि अदालतमा आउँछ होइन, उनीहरूलाई पार्टीबाट निकालिन्छ, किनबेच हुन्छ। यो पनि यही होला भन्न सकिँदैन नि, किनभने अर्कै एउटा चाहिँ प्रदेश प्रमुख भएर बसेको छ त्यहाँ, उसलाई पदभन्दा प्रतिरोधसँग मतलबै हुँदैन, मूल्य मान्यतामा नेपालमा कोही पनि हुँदैन। अब प्रधान न्यायाधीशले भनेको कुरा त 7 दिनमा त्यस रूपमा आउँछ भने अब यी त के हुन् र बिचरा, अब पदका लागि लोकतन्त्रको आवरणमा राजनीतिक व्यापार गरेको, यी त व्यापार विनोद चौधरी छ त हुन् यिनीहरू। विनोद चौधरीको चाउचाउ फ्याक्ट्री र नेपालका राजनीतिक दलहरूको यो उयो रारा चाउचाउ भन्छन् नि, रारा चाउचाउ र एमाले काङ्ग्रेस माओवादी भन्नुमा केही पनि फरक छैन।
त्यसो भए डाक्टर साहब, त्यहाँ जुन खालको परिस्थिति देखियो त्यो घटनाक्रम कुन रूपमा विकसित हुने देख्नुहुन्छ त? त्यहाँ 48 जनाको पक्षमा एमाले र काङ्ग्रेसको विद्रोही समूह, अनि फेरि उतापट्टि चाहिँ सत्ता गठबन्धनको राप्रपालाई पनि सभामुख दिएर भए पनि भन्ने कुराहरू आयो।
अनि त्यो त कुनै नयाँ कुरा नै होइन, त्यो त हिजै त्यस्तै गरेका हुन् होइन। अब 51 सालमा यिनै तपाईँले भन्नुभएका विद्रोही भन्ने फटाहाहरूले गिरिजाप्रसाद कोइरालाको सरकार ढालेर अनि गिरिजा चाहिँ बौलाएर मध्यावधि गरिदिए, त्यहाँबाट भत्कोस लागेको त हो नेपालको राजनीति। त्यसपछि नेपाली जनताले चाहिँ दण्डित गरिदिए, गिरिजा प्रतिपक्षमा भयो। अनि त्यसपछि यो शेरबहादुर भन्नेको उदय त्यहाँबाट सुरु भएको छ, यस्तैबाट भएको सुरु हो। अनि पछिबाट फेरि त्यो शेरबहादुरको सरकार पनि तिनै गिरिजाले दुईजना भ्याउसा थिए कता जुम्ला जाजरकोटतिरका, तिनीहरूलाई यी तपाईँले भने जस्तो विद्रोह गराइदिए, फेरि शेरुको सरकार पनि ढल्यो। अनि त्यसपछि एमाले चन्द बोक्ने, काङ्ग्रेसले चाहिँ सूर्यबहादुर बोक्ने, अनि त्यहाँ फेरि एउटा अदालत भन्ने पर बसिरहेको हुने, फेरि त्यो चोर बिरालो जस्तो यसो ढुकेर बसिरहने, कति बेला मुसो आउँछ र घ्याप्पै पारौँ भनेर। अब यो चाहिँ यस्तै हो बाबु, घाम छाया नेपालको सत्तामा। अब कसले जित्ने कसले हार्ने, को मन्त्री हुने को प्रधानमन्त्री हुने, एउटा ल्याङ्ग्रो म्याउ गर्दै आउँछ, तपाईँलाई त चिनिन त भनेको, म त हजुर स्थानीय मन्त्री हुने भन्छ, हिजोको पकेटमार मन्त्री भए भन्छ। अब क्यार्ने हो?
राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ यो प्रकरणमा भूमिका खास गरिकन सभामुख पायो भने जाने, फेरि अलि अगाडितिर उहाँहरू यो सङ्घीयता खारेज गर भनेर सडकतिर यहाँ नारा जुलुस पनि गर्दै हुनुहुन्थ्यो, यता बागमतीतिर त खाइ पनि राख्नु भएको छ, उतापट्टि पनि मन्त्री पायो भने दौडेर पनि गइहाल्ने, यो के खालको भूमिका?
राप्रपाको कुरा गर्नुहुन्छ, चित्रुके त केपी ओलीको मलाई म छक्क परेँ क्या, केपी ओलीको उप प्रधानमन्त्री चित्रुके। राप्रपा बिचरा, यिनीहरू राप्रपा काङ्ग्रेस भने त यिनको त जन्म नै खानाका लागि पदका लागि भएको त हो। आफूलाई कम्युनिस्ट भन्ने त त्यस्ता निस्किए भने अब तपाईँ राजेन्द्र लिङ्गदेनको त पहिल्यै कमल थापाले भनेको थियो, पद पाए उप प्रधानमन्त्री त के सहायक मन्त्री पाए पनि जान्छन् भनिदिएको थियो होइन। राप्रपा ठ्याक्क आफ्नो अडानमा बसेर यो पदको यो लिलामीमा हामी छैनौँ, हामी जनताका पक्षमा आवाज निरन्तर जारी राख्छौँ। यो चाहिँ काङ्ग्रेस एमालेको खेल हो, यसमा हामी अगाडि बढ्दैनौँ। बरु च्याखे थापेर बसेको माओवादी भन्ने छ अर्को, यो त्यसको खेल हो, हाम्रो खेल होइन भनेको भए त आउने निर्वाचनमा त राप्रपाको त 40 सिट भइहाल्थ्यो। अनि प्रधानमन्त्री मन्त्री माग्दै जाने कुरा होइन कि चरण मारेर ढोग्नु पर्थ्यो।
अब उनीहरूले पनि बाटो बिराउँदै गरेको देख्छु। अब के के गर्छन्। जाबो सभामुख त के भयो र, के कत्रो पद हो भने नेपालमा सभामुख भने देखिरहेको छौँ हामीले। कृष्णबहादुर महरा पनि सभामुख हो, रामचन्द्र पौडेल पनि सभामुख हो, यो अग्नि सापकोटा भन्ने पनि सभामुख हो, अहिलेको देवराज पनि सभामुख हो। के प्रतिष्ठा छ के? खालि एउटा पदको लागि पदै ठुलो हो भन्ने हो भने उनीहरू पदमा छन्। अब होइन, एउटा आचरण, संस्कार, नैतिकता, देशभक्ति, लोकतन्त्र, आफूले जुन विचार लिएको भइन्छ त्यो विचारको कुरा गर्ने हो भने त त्यो त यहाँ प्रिभेलै गर्दैन नि। त्यस कारण यस्तो कुरामा हामी अल्मलीको केही पनि अर्थ छैन। यिनीहरू एउटै ड्याङका मुला हुन्, पदखोर मानिसहरू हुन्, पदका लागि यिनीहरू जे पनि। मैले भने नि राप्रपालाई अहिले नै यिनीहरू काचाकुचु गरे, राजेन्द्र लिङ्गदेनले भने पशुपति शमशेरलाई एउटा दिन्छु भने पार्टी नै फुटाइदिन्छन्, भोलि नै फुटाइदिन्छन्। मैले सुनेको उनी त त्यहाँको उपसभामुख हुन मरिहत्ते गर्दै थिए अरे पशुपति शमशेर जाबारा। ल हेर, अब राणा शासन नभएको भए त अहिलेसम्म हाम्रो प्रधानमन्त्री त पशुपति नै हो नि। त्यो हाइटको व्यक्ति त यस्तो हुन्छ भने अब तपाईँहरू अब कहाँ केदार कार्कीबाट, शेखर कोइरालाबाट अपेक्षा गरिरहनु भएको छ, त्यो सम्भवै छैन त्यो।
त्यहाँको कोशीको छनकले केन्द्रमा चाहिँ कतिको प्रभाव पार्ने?
होइन। अब सम्भावना भयो नि, अब यो भयो भने त पार्टीले कारबाही गर्नु पर्यो यिनीहरूलाई, भनेपछि पार्टीबाट निकाल्ने कुरा भयो, पार्टीबाट निकाल्ने कुरा भएपछि विषय अदालतमा आइपुग्छ। अब जसरी हिजो माकुनेलाई शिखण्डी बनाएर तपाईँलाई सबै थाहा छ नि त के के गरेका थिए उनीहरूले।
अब यसमा त पार्टीको व्हिप नलाग्ने कुरा छ फेरि।
अब पार्टीको व्हिप नलाग्ने कुरा भयो भने उनीहरू संविधान संशोधन गर्छन्, त्यहाँ न्यायाधीशहरू बसेका हुन्छन्, अनि बलराम केसीहरू फेरि व्याख्याताहरू यहाँ जिउँदैछन्, आफै चाहिँ बालुवाटार फैसला गर्ने, अहिले आफै आएर अहिले चाहिँ गर्ने। अब तपाईँ के भन्नु यस्ता चाहिँ मूल्य। त्यस कारण लोकतन्त्र भनेको मूल्य हो के भनेको चाहिँ सँगसँगै एउटा जीवन पद्धति हो। तपाईँ कसरी त्यसलाई चाहिँ व्यवहार गर्नुहुन्छ, लोकतन्त्र भनेको त त्यो हो नि त। अब यहाँ त्यो जीवन पद्धति ठ्याक्कै अराजकता र उद्दण्डतापूर्ण छ। वामपन्थी भन्छ उसको आचरण वामपन्थी छैन, होइन? अब काङ्ग्रेस भन्छ उसको आचरण डेमोक्रेटिक छैन। त्यो नहुने बित्तिकै चाहिँ मधेसवादी भन्यो होइन। अब त्यो त मधेसको कुरा होइन रहेछ नि त, मधेसको नाममा गोद्ने कुरा रहेछ। अब परिणाम भयो हेर्नुहोस् त, अब उपेन्द्र यादव जस्तो हाइटको नेता हेर्नु त अहिले तपाईँ सुन्दै सुन्नुहुन्न, लाचार बनाएर एउटालाई त्यहाँ मन्त्री बनाएर राखिदिएछ। अब सिके राउत फणा फिजाएर हिँड्छ, अब भोलि के हुन्छ भन्न सकिँदैन। किनभने उनीहरूले चाहिँ मधेसका जनताले बुझिसके यो मधेसको नाममा पहाड विरुद्ध एउटा चाहिँ जेहाद छेडेर अनि यहाँका चाहिँ चतुरे मधेसी नेताहरूले राजनीतिको धन्दा गरेको रहेछ। अब सबैभन्दा ठुलो आवाज त अमरेश कुमार देख्नु भने जिउँदो छोरोको रूपमा प्रस्तुत छ कि छैन त अमरेश कुमार सिंह त्यहाँ कसरी हप्कायो त माओवादी, तिमीहरूको यो जङ्गलको यो गुन्डागर्दी गर्ने, यो मान्छे लुटेर ब्याङ्क लुटेर आए जस्तो कुरा चुप्लाएर बस्छ त्यहाँ भनेपछि त्यो गुरिला लुरुक्क पर्नु पऱ्यो कि परेन? मैले अस्ति भनेको थिएँ नि बारको कार्यक्रममा एउटा गुरिलाले मलाई कुट्न खोजेको थियो नि, त्यो अनुशासनहीनता हुन्छ त्यो। म यहाँ बोलिरहेको छु, म पनि बोल्छु भनेर यहाँ धोरिन पाइन्छ? लाइनमा बस्नु पऱ्यो बोल्ने हो भने। अब उनीहरू केही मान्दै मान्दैन। अब एउटा अमरेश कुमार जस्तो एउटा फ्युसो आएर तेरीमा गुन्डा हो, तिमीहरूको यो आतङ्क फैलाउने ठाउँ, ल हेर्नु त ल, जहाँ मूल्यमा बसिँदैन त्यस्तो हुन्छ। त्यस कारण मूल्यमा बस्नुपर्छ भने मैले। त्यो दिन पनि मञ्चमा म बोलिरहेको छु, कराएको कराइ छ। त्यो त सिस्टम के हो भने उहाँको सबै कुरा मैले सुने, मलाई पनि दुई शब्द यसबारेमा भिन्न राय राख्नु छ, मलाई मौका दिने हो कि मौका दिए आयोजकले भने आफ्नो विचार व्यक्त गर्ने हो, दिएनन् भने मुरमुरेर त्यहाँबाट हिँड्ने हो। अब त्यहीँ कुटुला जस्तो गरिदियो, बदनाम भयो कि भएन गुरिल्लाको? अब त्यो गुरिल्लाले यो सुनिदिएको भए त्यहाँ त्यो गर्ने थिएन, त्यहाँ त्यो नगर्दै भए अमरेश कुमारको खप्की खानुपर्ने थिएन। त्यसै कारण मैले भने त्यहाँका जिउँदा छोरा भनेको त कि ज्ञानेन्द्र शाही, अमरेश कुमार सिंह, राजेन्द्र लिङ्गदेन, अहिले पछि पछि सुनिल शर्मा पनि हिँड्दै। अब चित्रु के बुझिहालियो, उनको त मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ। मलाई बडा चित्रबहादुरको दाईको नाम लिएपछि बडा असजिलो लाग्छ क्या, किनभने म गत वर्ष लक्जमबर्ग पुगेको बेला त्यहाँ चाहिँ सायद अब चित्रबहादुर दाईका अब उनीहरूको त पार्टी सञ्जाल हुन्छ होइन, हामी जस्तो फिट्टो होइन उनीहरू, तब लखेट्दै छन् त दुर्गा प्रसाईलाई आछु आछु बनाइदिए कि बनाइदिएन, कालो मोसो लाउने धम्क्याउने तँलाई उनीहरू सङ्गठन छ।
अब व्यक्तिको के जोर चल्ने कुरा हुन्छ र? अनि त्यहाँ लक्जमबर्गमा चाहिँ ओहो डाक्टर साहब तपाईँ यहाँ आउनुभयो, हामीलाई एकदम तपाईँ आएकोमा खुसी लागेको छ भने एक समूहले, किन बाबु भने मैले, चित्रबहादुर दाई भन्नुहुन्छ हामीलाई कस्तो आनन्द आउँछ भने भन्थे क्या त्यहाँका साथीहरू। अब यहाँ चित्र फर्केर आउँदा नआउँदा चित्रबहादुर केसी धुलीसात भइसक्यो। यस्ता क्या बाबु यो देशका चाहिँ राजनीतिज्ञहरू, किन यिनीहरू राजनीतिक बिचौलियाहरू, यिनीहरू धन्दा हो क्या। अब ल हेर्नु न, प्युठानमा चाहिँ त्यत्रो होड होइन त चित्र हाम्रो एमबीको। अब के भन्ने, अब म्याडमको नाम लिनु नहुने, मलाई मेरा पनि मित्र हुन् होइन, मिसेस एमबी पनि, तर उनीहरूले चाहिँ त्यहाँ चाहिँ अब त्यो राम्रो लागेन क्या प्युठानका महान जनताहरूलाई। नेता स्वास्नीको नाममा हामीमाथि थोपर्ने जुन यिनीहरूले हरकत गरे यो राम्रो लागेन भनेर लगेर खन्याइदिए सूर्य थापालाई। अब सूर्य थापा त कुनै वरीयता व्यक्ति होइन नि,
भेलुबाजे समेत लागेर जितेर आइहाले। अब एउटा कोणबाट त्यहाँ छ डाक्टर साहब। त्यो पूर्वतिरै फेरि दुर्गा प्रसाई भर्सेस महेश बस्नेत एक किसिमको त्यहाँ द्वन्द्वात्मक विषय सुरु भएको हो। महेश बस्नेतका गाडीहरू तोडफोड भए, दुर्गा प्रसाई म त डेङ्गु लाएर यहाँ अस्पतालतिर छु, खै के भयो मलाई मेसो छैन भन्दैछन्। उता दुर्गा प्रसाई मुर्दाबाद भन्दैछन्, त्यसलाई देखाइदिने भनेर अझै चेतावनी पनि कुराहरू छ। के हो डाक्टर साहब,
त्यो त मैले पहिल्यै भनेको थिएँ यो राम्रो छैन। यहाँ चाहिँ दुर्गा प्रसाईलाई कालो मोसो भयो, भोलि चाहिँ केपी ओलीको सभामा गएर अर्काले कालो मोसो लगाइदिएला, अर्काको त्यस्तै होला, यो राम्रो हुँदैन, यसले अराजकता ल्याउँछ, यो नगरौँ त मैले सुरुमै भनेको। अब त्यहाँ भइगयो त्यस्तो। अब त्यहाँ कस्तो खाप्जे पऱ्यो भने अब केपी ओली महेश बस्नेत मुर्दाबाद भन्छन्, पहिचानवादीहरू पनि पछि पछि लागिराखेका छन्। अब यिनीहरूलाई सजिलो होइन, हान्न सजिलो दुर्गा प्रसाई कि दुर्गा प्रसाई भनिरहेछन्, वा अर्कैले बजाइदियो कि बिचबाट। त्यसकारण यो कुनै पनि एउटा कार्यदिशाको आफ्नै एउटा दायरा हुन्छ, सीमा हुन्छ। जस्तो अब इजरायलमा हामीले देख्यौँ नि, अब हमासले एउटा हरकत त गर्यो भने त परिणाम के भयो? त्यो गाँजा भन्ने सक्यो भने त इजरायलले त्यो भूगोलै राखिदिँदैन त्यहाँ। 20 लाख छन् प्यालेस्टाइन भन्ने छ, 20 लाख मारिदियो भने पनि त्यो अचम्म हुँदैन। अब विश्व सुतेर बसेको छ,
यसलाई लिएर दुई ध्रुवमा जुन हिसाबले बाँडिएको छ नि डाक्टर साहब, कि विकसित अमेरिका, अस्ट्रेलिया, क्यानाडा लगायतका कोणहरू एकातर्फ आतङ्कवादी हो यो हमास, यसलाई सक्नुपर्छ भन्ने, त्यो फेरि त्यो गाजामा चाहिँ नि वैधानिक तौरबाट सत्तामा उदाएर आफ्नो कोणबाट शासन गरिरहेको, अनि इरान लगायतका देशहरूले फेरि उसलाई ब्याकअप दिइराख्ने एउटा क्षेत्रीय द्वन्द्वको खतरा जस्तो, र त्यसले चाहिँ हामी जस्ता साना देशकाहरू यसो दुई पैसा आए हुन्छ कि भनेर गएका, यसो पढ्न केही सिक्न पाइन्छ कि भनेर गएकाहरू चाहिँ कोप बाँधनु पर्ने जस्तो देखिन्छ।
होइन त्यो त स्वत नै भइगयो। तर अब समस्या के भयो भनेदेखि $80 पर ब्यारल पर्ने चाहिँ पेट्रोलियम 125 पुगिसक्यो भने अस्तिकै दिन, अब आज 140 भइसक्यो होला। अब दुर्गा प्रसाईले भन्छ नि तपाईँहरूको गोजीमा कसैको गोजीमा नि पैसा छैन भन्छ नि। अब जहाँसम्म गुटबन्दीको कुरा छ, अब तरुण दल र वाइसिएल लाग्यो भने तपाईँ र मेरो जत्रै गुट भए पनि के लाग्छ भन्नु त, जहाँ पाए त्यहाँ गोदिहाल्छन्। अब के गर्नु त तपाईँ, भूतल छन्। आज चाहिँ शक्ति राष्ट्रहरूको कुरा त्यही हो। त्यसकारण हामीले संयमित भएर आफ्नो अस्तित्व कसरी बचाउन सकिन्छ, सानाले गर्नुपर्ने। अब यी भनौँ न, यी अब संसार एकातिर छ, त्यो नरेन्द्र मोदी त्यहाँ चाहिँ आफ्नो हाउसलाई पनि सूचना नदिकन त्यहाँ कालापानी क्षेत्र भ्रमणमा आए भन्ने भयो, तपाईँ के गर्न सक्नुहुन्छ त अब?
यसलाई लिएर जुन नेपालमा पनि जस्तो संसदमा पनि त्यहाँ प्रश्नहरू जुन सांसदहरूले उठाए, हुन त त्यहाँ पुगेका, अब मलाई त जानकारी त्यति भएन, हाम्रो देशको प्रधानमन्त्री चाहिँ त्यही कालापानी क्षेत्रमा यो चाहिँ विवादित भूमि रहेछ के रहेछ भनेर आजको मितिसम्म प्रधानमन्त्री अथवा सरकारी संयन्त्र चाहिँ त्यहाँ कुनै पनि कोणबाट पुगेको देखिएन। तर त्यहाँ भारतीय प्रधानमन्त्री आए, नेपालीहरूसँग पनि भेटे, भारत माता की जय भन्ने गुणगान पनि गराए भन्ने कोणबाट, अनि यहाँ संसदमा जवाफ माग्ने, विरोध गर्ने जुन खालको त्यो प्रवृत्ति देखिन्छ त्यो कतिको उपयुक्त हो अथवा के हो डाक्टर साहब यसमा?
होइन त्यो त बडाले जे गर्यो हुन्छ सर्वसम्मत। बानेश्वरमै आइपुगेको थियो नेपाल भारतीय प्रहरी एकपल्ट बानेश्वरमै। अनि त्यो कालापानी भने त कहाँ हो कहाँ हो नि, त्यो नै उनीहरूले जबरजस्ती हत्याको कुरा हो। यही कुरा कारगिलमा गर्यो, हजबुल्लाले तुरुन्तै चाहिँ काउन्टर एट्याक गरिदियो इन्डियाले। अब हामी त्यहाँ काउन्टर एट्याक गर्न सक्छौँ र एकचोटि ईश्वर पोखरेल चाहिँ रक्षा मन्त्री हुँदा त्यहाँ जान खोजेका बाटैबाट चाहिँ उनले यात्रा चाहिँ ओह्र सार्नु पर्यो। गर्दा गर्दै अब ईश्वर पोखरेललाई नै सिद्ध्याइदिए। हामीले नाङ्गो आँखाले देख्दाखेरि ईश्वर पोखरेलले यस्तो त्यस्तो हारे जिते भन्ने हाम्रो एउटा नाङ्गो आकलन मात्रै हो, भित्री कुरा त कति गहिरो हुन्छ कति गहिरो हुन्छ। ईश्वर पोखरेललाई उनले लगेछ एयरपोर्टमा, इन्दिरा गान्धी एयरपोर्टमा पनि उनलाई चाहिँ 2 घन्टा थुनेर केरकार गरेको थियो इन्डियाले, त्यहीँबाट बुझिहालिन्छ नि। त्यसकारण बाबु ठुलासँग बचेर हिँड्नुपर्छ। हामीलाई नै यी बाह्र भाइले कुन हालत बनाइदिए देखिरहनु भएको छ नि तपाईँ। यो युट्युब नभएदेखि मेरो अनुहारै मान्छेले देख्ने थिएनन्। के गर्नुहुन्छ ठुलाको अगाडि के लाग्छ? म त आज पालो आउँछ भन्छु, भोलि पालो आउँछ भन्छु, यहाँ त 21 वर्ष भइसक्यो कहिले पनि पालो आउँदैन।
न्यूनतम समन्वय अथवा कूटनीतिक तौरबाट छलफल त्यतिसम्म पनि गर्न सक्दैनन् कि त्यो खालको आँटै गर्न सक्दैन हाम्रो सरकार।
केही त्यो देख्नु भएन। तपाईँ थाहा पाउँदा पाउँदै यस्तो प्रश्न किन गर्नुहुन्छ? अब सम्बन्धमा गतिरोध आउँछ भनेर मैले यो प्रश्नै उठाइनँ। भर्खरै भने होइन प्रचण्डले यो इपिजीको चाहिँ ल हेर्नुहोस्, उनीहरू दुईजनाले मिलेर चाहिँ इपिजी गठन गरे। जब यस्तो थियो भने किन इपिजी गठन गर्नु पर्थ्यो? इपिजी गठन गरे, अब उसले रिपोर्टै बुझ्दिएन। अब तपाईँ के गर्नुहुन्छ? अब तपाईँ चाहिँ गर्नु पऱ्यो भने नाकाबन्दी गरिदिन्छ। गाजामा यही भयो, अब कचाकुचु गऱ्यो, सम्पूर्ण आपूर्ति बन्द, बिजुली उतैबाट आउँदो रहेछ, पानी उतैबाट आउँदो रहेछ, खाद्यान्न उतैबाट आउँदो रहेछ, भोकै मर्दैन त्यहाँको मान्छे। अब तपाईँ त्यस्ता जाबाले मुख छोड्ने हो? दुर्गा प्रसाईलाई त आचु आचु पार्न सके, यहाँ पार्न थालिसके यहाँ, किनभने अब उनी व्यक्ति छन्, उनीहरू संस्था छन्। अब गाह्रो कति, यता तारेभिर उता चाहिँ गोही, यता माओवादी आँ गरेर बसेको छ, यता एमाले तरवार हातमा लिएर बसेको छ। अब दुर्गा प्रसाईको के चल्छ त्यहाँ? हस्पिटलमा ढुङ्गा हानिदिन्छन् भोलि। यहाँ त बिरामी पनि पार्टीको, डाक्टर पनि पार्टीको, नर्स पनि पार्टीको, सचिव पार्टीको, प्रहरी पार्टीको, तपाईँ के गर्न सक्नुहुन्छ? म चाहिँ यहाँ प्रहरी इत्यादिमा म क्लास लिन्थेँ क्या। पछि यो एमालेको सरकार आइसकेपछि माथिबाटै निर्देशन गएछ सुरेन्द्र केसीलाई कुनै किसिमको क्लास इत्यादिमा संलग्न नगराउनु। अब म के गर्न सक्छु? अब यी बजारका फुटपाथेहरू चाहिँ केपी ओलीको हनुमान हो सुरेन्द्र केसी, यस्तो बुद्धि भएका मान्छे त जिउँदैछन् यो देशमा। अब के गर्नुहुन्छ तपाईँ? अब म त गुण र दोषको आधारमा ओलीले पनि राम्रो कुरा भने भाइ यो कुरा ठिक छ है, हिजो माओवादीलाई कुटी कुटी सिद्धाउनुपर्छ किनभने उनीहरू आतङ्ककारी हुन् भन्थे नि त, त्यो भन्ने नै शेरबहादुर देउपा होइन। अब अहिले शेरबहादुरसँग घाँटी जोडेपछि यो गलत भयो, तिमीहरूको सिद्धान्त विपरीत भयो भनेको बुद्धिजीवीहरू पनि ल हेर।
क्रान्तिको नेतृत्व गर्नेलाई
अब ए तल ताली बजेको म ए कति प्रसन्न थिएँ भने कमरेडले त्योभन्दा तल फेरि बढ्ता भन्नु भने महिला कालो भोसो लगाइदिएला फेरि गाह्रो छ कि अब अलिक सजिलो सजिलो सोध्नु न भने।
यो कमरेडहरूकै पार्टमा नि डाक्टर साहब, जस्तो केपी शर्मा ओलीको यो पछिल्लो एउटा जुन अहिले सामाजिक सञ्जालमा आइरहेको यो हिन्दू धर्म धर्म नै होइन, यो धोती चन्दन लगाउँदैमा के तमासा गरे प्रचण्डले भनेर उहाँले भनिराख्नु भएको छ। अनि भारतीय प्रधानमन्त्री आउँदाखेरि उहाँ आफै चाहिँ नि टाउकामा फेटासेटा लगाएर धोती सोती लगाएर स्वागत गर्न जानुभएको थियो। पशुपतिमा जलहरी चढाउने उहाँ नै कम्युनिस्ट नेताको चाहिँ बडो चाहिँ नि इच्छा, उता ठोरीतिर रामको पनि पटक पटक कुराहरू, अनि उहाँ पशुपतिमा कहिले आरती हेर्न जानुहुन्छ, हाम्रो धर्म सनातन परम्परा पनि भन्नुहुन्छ। के खालको
अनि यो कस्तो भएको भने मेरो हिजोको टक सोको कमेन्ट मैले हेरेँ क्या, एउटा डेढ अकलेले चाहिँ हिन्दू धर्म केही होइन भन्छ, यो क्रिस्चियनको झोला बोकेर हिँड्ने सूर्य युट्युबे अनि अन्तर्वार्ता लिएर हिँड्ने भनेर लेखिराखेको रहेछ। अब यो त्यसले मलाई भनिरहेछ, तपाईँ फेरि उता केपी ओलीपट्टि भन्दै हुनुहुन्छ।
उहाँले बोल्नुभएको भिडियो नै आएको छ त।
अब त्यसले चाहिँ के हेरेर मलाई फेरि हिन्दू धर्म केही होइन भन्ने थाहा पाएछ त फेरि मलाई। म त धर्मको बारेमा म एकदम तटस्थ छु। एकजना भयङ्करका चाहिँ रिम्पुचे भन्ने गुरुले पनि मेरो नाम लिँदै गरेको मैले सुने, म छक्क परेँ। यी खसहरू हिन्दू हुन् भन्यो सुरेन्द्र केसीले, भने भनेर लेखेँ भनेर रिम्पुचेले नै भन्न भ्याइदिए। फेरि यो गोर्खा भन्ने चाहिँ रिम्पुचे भए पनि पुड्कै हुन्छ कि क्या हो बाबु, मैले कुरै बुझिनँ कि यस्तो के हो यो कुरा। धर्मको बारेमा म चाहिँ सिक्दैछु, मलाई धर्मै कसरी बन्छ, हिन्दू पद्धति हो कि धर्म हो, बुद्धिज्म धर्म हो कि जीवन पद्धति हो, त्यो म लेभलको मान्छेले त्यत्रो ठुलो कुरा निरूपण गर्न सक्छु? म त सिक्दैछु। यसो सामान्य केही बोलिहालेँ भने पनि प्रमाणिक हुने कुरा मात्रै, केही लेखिहालेँ भने पनि रिफरेन्सको आधारमा मात्रै लेख्छु। गुरुले सिकाएकै मलाई त्यही छ नि त, म त ठुल्ठुलो प्रोफेसरहरूले पढाएको विद्यार्थी हुँ नि त। रिफरेन्सले साथ नदिने कुरा बोल्नुहुन्न भन्ने त हामीलाई निर्देशन नै छ भनेपछि कसरी त्यस्तो कुरा म भन्दै हिँडौँला? सात सङ्घको कुरा त क्रिस्चियनसँग पनि अस्ति चाहिँ यो हिन्दू गुरुहरूसँग दर्शन गर्नको लागि म बनेपा पुगिरहेको थिएँ। अब त्यसपछि चाहिँ मेरो केबी रोकाए मेरा साथी छन् यता क्रिस्चियनतिर भए, सागर धम्म भन्ने चाहिँ कपिल वस्तुका ठुला भिक्षु गुरुलाई पनि दर्शन गरेँ, आफ्नो टिभी सोमा पनि जोडेँ। यो डेढ कलेले चाहिँ मलाई कसरी चाहिँ हिन्दू विरोधी देख्दो रहेछ, कसरी ओलीको झोले देख्दो रहेछ, मलाई चित्रबहादुर केसी ठान्छन् कि क्या, कि कन्फ्युज हुन्छ कि क्या होइन? चित्रबहादुर केसी र सुरेन्द्र केसी भनेको एउटै हो भन्ने लाग्छ, अथवा चित्रबहादुर पनि केसी सुरेन्द्र पनि केसी भनेर ठोकिदिन्छन् क्या हो गुरिल्लाहरू, मैले बुझिनँ यो। म त एकदम तटस्थ मान्छे हुँ क्या, गुण दोषको आधारमा। केपी ओली स्वेच्छाचारी हुन्, व्यक्तिवादी हुन्, तर प्रतिगामी होइनन्। केपी ओली प्रचण्ड चाहिँ गतिशील छन्, तर उनको गति देश र जनताको लागि भएन, छोरी बुहारी स्वास्नीको लागि भयो। शेरबहादुर बोल्दै नबोलेर चाहिँ सत्ताको खेती गर्छन्। प्रतिगामी सोचको गढ भनेको चाहिँ नेपालको राजनीतिमा शेरबहादुर हो। अब यसमा म कसको चाहिँ झोले हुँ तपाईँ निष्कर्ष निकालिदिनु ल। कुन चाहिँ यहाँ झोलामुखी, कुन चाहिँ आइडियोलोजी यहाँ झोलामुखी भयो यहाँ? म त कुनै पनि, मैले भनिहालेँ मलाई धर्मनिरपेक्षता मनपर्छ एकदम। जस्तो धर्मले के गर्छ भन्ने कुराको दृष्टान्त त आज प्यालेस्टाइन बनाएको छ नि त, इजरायल बनाएको छ। हेर हाम्रै भाइ छोरा पनि के दोष थियो तिनीहरूको, सिक्न गए होइन, अनि ज्यान जानुपर्ने त्यसमा। यो धर्मैले गराएको खेल हो नि त, यो राजनीतिले गराएको हो, यो धार्मिक उद्दण्डता हो यो। अनि यस्तो धर्म हामीलाई किन चाहियो? निरपेक्ष ठिक छ मैले देख्दा। धरानमा झन्डै काटाकाट भयो, त्यो धर्मकै नाममा भएको नि त। श्रीनिवास पण्डित तरवार उचालेर चाहिँ गाईवालालाई काट्नुपर्छ भन्छ, त्यो गाई काट्ने र त्यो गाईवालालाई काट्नुपर्छ भन्ने बिचमा के अन्तर भयो त? उसले बरु गाई काट्ने मात्रै कुरा गरेछ, यिनले त मान्छे नै काट्ने कुरा गरे, ए सेम भएन। त्यसकारण कुनै पनि किसिमको उन्माद, कुनै पनि किसिमको अतिवादले मानव हित गर्दैन। धर्म भनेको मैले बुझेसम्म मानव हित गर्ने, मानव कल्याण गर्ने एउटा दर्शन हो। धर्म भनेको धर्मलाई मैले बुझेको यतिमा, जब मानव कल्याण गर्दैन भने त्यो कसरी धर्म भयो? त्यो त मैले देख्दा अधर्म भयो। त्यसकारण म चाहिँ तटस्थतामा बस्छु, निरपेक्षमा उभिन्छु। अब तर कोही धर्मकै गुड्डी आएको छ भने तपाईँ लोकतन्त्रमा चाहिँ बहुमतको कुरा गर्ने, लोकतन्त्रको बहुमत हुन्छ भने धर्मको बहुमत हुन्छ कि हुँदैन? त्यसरी हेर्ने भने 81% नागरिकहरू नेपालका हिन्दू छन्। यसलाई धर्मनिरपेक्ष के तर्कमा बनाइयो मैले बुझेको छैन। अब म यहाँ हिन्दूवादी भएँ कि निरपेक्षवादी भएँ कि यो झोलेले भने जस्तो यो क्रिस्चियनको कट्टु भएँ, के चाहिँ भएँ म? अचम्म लाग्छ मलाई गोर्खाको बुद्धि देखेर। बिहान बिहानै झोँकिने गराउँछन् क्या यिनीहरू, जथाभावी बोलेको छ, जे पायो त्यो गरेको छ, अङ्ग प्रदर्शन गरेको छ, डगी डान्स भनेको छ, घोचे डान्स भनेको छ, तिजको बदनाम गरेको छ, विवाहको बदनाम गरेको छ, धर्मको बदनाम गरेको छ। त्यस्तो पनि हुन्छ भने नि। म चाहिँ यहाँ हो बाबु। अब यी गुरिल्लाहरू कहाँ हुन् त्यो चाहिँ म भन्न सक्दिनँ कि।
धार्मिक केस त्यो एउटा थियो। हुन त यहाँ नेताहरूको त्यो चरित्र पनि त्यस्तै देखिन्छ। पछिल्लो समय प्रधानमन्त्रीको कुराहरूलाई पनि लिएर अनेकन कोणबाट टिका टिप्पणी पनि भयो। यतैपट्टि हेर्दाखेरि चाहिँ डाक्टर साहब, जस्तो त्यो रिगलको केसको अघि चर्चा गर्दै थियौँ, त्यो प्रधान न्यायाधीशले अब मैले यो यस्तो खालको केस हिजै हेरेको भनेर सार दिए। त्यो अब एक कोणबाट उनले त्यसबाट पन्सिन खोजेका हुन् अथवा के हो? यसैसँग जोडेर हेर्दा सन्दीप लामिछानेको केस त फेरि पटक पटक सार्या सार्यै सार्या सार्यै, हिजो सेम हिजो उनको पनि रहेछ, सारिदिए फेरि किन यो तरबार रूपी त्यो झुन्डाइरहेछन्, जबकि न्यायको मन्दिरमा त वार्की पार गरिदिइहाल्नु पर्ने छ
त्यसैले हामीले यी प्रधान न्यायाधीश भएपछि हामी प्रसन्न भएका थियौँ, किनभने न्यायालयभित्र राजनीति पस्यो, मोलमोलाई भयो होइन, बिचौलियाहरू न्यायाधीश भए, 5 दिन महान्यायाधिवक्ता हुने, अनि त्यो महान्यायाधिवक्ता भएपछि वरीयता हुँदो रहेछ, अनि जम्प गरेर सर्वोच्चमा जाने, प्रधान न्यायाधीशको पद हत्याउने, मोलमोलाई गरेर चाहिँ कमाउने, उस्तै पऱ्यो भने खिलराज जस्तो प्रधानमन्त्री पनि पल्टिदिने, यो हद गरेको हुनाले नेपालको न्याय व्यवस्था बर्बाद भएको। कतिले चाहिँ विश्वनाथ उपाध्यायकै पालाबाट यस्तो किसिमको गुटबन्दी नातेदारी सुरु भएको भन्छन्, कतिले खिलराजका पालाबाट चाहिँ ओह्रालो लागेको हो अदालत भन्छन्। र हामी एकदम चिन्तित थियौँ, यो पेशी सारिरहने, म द्वारिका होटलको बनेपाका किसानहरूको पटक पटक कुरा ल्याइरहेको छु नि, कारण चाहिँ यो थियो। यो त 23 सालदेखिको प्रकरण रहेछ। अस्ति पनि भने 1.5 लाख मुद्दाहरू अहिले पनि विचाराधीन छन्, त्यसमध्ये 28,000 त सर्वोच्चमा मात्रै छन्। त्यस कारण यो नगर न, न्यायका उपभोक्ताहरू धेरै नै पीडित भए, आहत भए भनेर अहिलेको प्रधान न्यायाधीश क्यारियर न्यायाधीश भए, यिनी पार्टीको क्याडर भएनन्, क्यारियर न्यायाधीश भएको हुनाले हामी आशावादी भएर बसेका थियौँ र उनले त्यो अनुसारको चाहिँ आदेश पनि गरेर कुनै हालतमा पेशी नसार्नु भनिदिए। तर सामाजिक सञ्जालले चाहिँ एउटा प्रश्न के उठाइदियो भनेदेखि विगत समयमा यो रिगल टाइपको मुद्दालाई फेभरेबल हुने गरी यिनले नै फैसला गरेको कुरा बाहिर ल्याइदिए, धर्म सङ्कट पर्यो, त्यसपछिको यो छटपटाट हो।
रिगलको हकमा। अनि सन्दीपलाई चाहिँ नि,
अब सन्दीपको त उनीहरू निर्णय नै गर्नु, सन्दीप भयो अर्को भयो, यिनीहरूको कुरा गर्दा गर्दा यिनीहरू एउटा कृतज्ञ प्रवृत्ति देखियो क्या। अब मिनबहादुरको भने पनि, रिगल यो सन्दीपको भने पनि, अर्को पल्साको भने पनि हामीले यी प्रश्नहरू भयङ्करै उठायौँ, किनभने निर्दोष मानिसहरू हुन् भने अब अहिले सुनिल शर्माले भनेअनुसार मिनबहादुरले पनि मालै खुवाएर छुटेको भन्ने कुरा भयो। भनेपछि यो मालवादीमा हामी नपरौँ के बाबु।
तर सन्दीपले त क्रिकेटबाट नेपाली राष्ट्रिय टोलीबाट आगामी दिनमा नखेल्ने घोषणा गरे। हिजो पनि वारपार नभएपछि हिजो उनको यो घोषणा आयो।
अब खुसी गरून्, किनभने अब यिनीहरूलाई हामीले आवाज दिन सक्ने जति दिइ नै हाल्यौँ, त्यसको वास्तवमा त्यत्रो अर्थ पनि भएन, न उनीहरू खुसी भए न अदालतले समयमा फैसला गर्न सक्यो। भनेपछि यस्ता कृतज्ञ मान्छेलाई बोकेर कहिलेसम्म हिँड्ने बाबु, अरू कुनै गाई गोरुको कुरा गरौँ न हो।
यो उता इजरायलको केसमा चाहिँ डाक्टर साहब जस्तो कूटनीतिपट्टि पनि हजुरले चाहिँ अध्ययन गर्नुहुन्छ, अध्येता पनि, परराष्ट्र मन्त्री आफै गएर विद्यार्थी ल्याउनु भयो, एक कोणबाट त्यो ठिकै पनि होला। परराष्ट्र मन्त्री आफै जानु कतिको जरुरी थियो र त्यहाँ देखिएको कोणबाट नेपालले अहिले जुन खालको काम गरिरहेछ त्यो कस्तो लागिरहेछ यसरी हेर्दा?
अब यो चाहिँ यसो गर्दा पनि खोचे थाप्ने, उसो गर्दा पनि खोचे थाप्ने भन्ने हाम्रो अनौठो अभ्यास छ। किन म पनि झन्डै मिसलिड भइसकेको हो। अघिल्लो घन्टा चाहिँ परराष्ट्र मन्त्री जाने अनि पछिल्लो घन्टा चाहिँ पाइलटको क्रु टिम बाहेक अरूलाई त्यहाँ जाने अनुमति नभएको हुनाले परराष्ट्र मन्त्री गएनन् भन्ने सुन्थेँ। 3 घन्टा पछि फेरि परराष्ट्र मन्त्री दौरा सुरुवाल सँगसँगै गएको, भयङ्करको काम भएको भन्न थाले। अब जाँदाखेरि पनि किन गएको भन्ने, नजाँदाखेरि पनि जाँदै गएन सरकार सुतेर बस्यो भन्ने होइन। अब हिन्दी सिनेमामा यस्तो कुरा देखिन्थ्यो, आतङ्कवादीले एउटा जहाज अपहरण गर्छ अनि यही परराष्ट्र मन्त्री तहको मान्छे चाहिँ पीडितहरूलाई छुटाउन हिरो भएर चाहिँ त्यहाँ जान्छ र सफल हुन्छ। अब एनपी साउदले पनि त्यो सिनेमा हेरेका थिए कि बा। अब हिजो मेरो एउटा टक सोमा चाहिँ क्यानाडा र अमेरिकाको साथी जोडेका थिएँ, उनीहरू भन्दै थिए यहाँ चाहिँ निर्वाचन हुने भयो भने अमेरिका र क्यानाडामा चाहिँ प्रचार प्रसार समिति गठित हुन्छ अरे क्या। अब त्यस्ता मानिसहरूको सङ्ख्या त्यहाँ धेरै भएको भन्ने भएर वा वा लुट्न कुदेर गए कि केही सिनारीहरू मात्रै हामी देखाइराखौँ। तर धेरैले यो कामलाई चाहिँ सराहना नै गरेको छ। धेरै नेपाली भाइ छोराहरू फर्केर आए, स्वागत छ देशमा। आज हाम्रो समस्याले गर्दा हामीहरू त्यसरी अब अशान्त मुलुकमा पनि क्यारियरको खोजीमा जानुपर्ने, कामधन्दामा जानुपर्ने यो भयो। अब नेताहरू देखेका छौँ हामीले, रघु पन्तको प्रतिक्रिया धेरै नै विवादित बन्यो। अब यता गोही उता तारेभिर भन्छु नि म, अब यता रघु पन्त फेला पर्छन्, उता एनपी साहु फेला पर्छन्। यो दुइटैलाई बचाइयो भने उहाँ फेरि आँ गरेर चाहिँ प्रचण्ड बसेका हुन्छन्। बाहिर आयो फेरि महेश बस्नेतहरू चाहिँ हातमा कालो मोसो लिएर बडा गाह्रो भयो क्या बाबु, एकदमै गाह्रो भयो। यो बोलिरहनेलाई त झन् गाह्रो होला जस्तो भएको क्या
यो गाह्रै गाह्रोको बिचमा छौँ डाक्टर साहब, तैपनि अब चुप लाएर बस्ने कुरो पनि भएन। यतैपट्टि हेर्दाखेरि चाहिँ यहाँ एक खालको चाहिँ नि यो चाहिँ सरकारको चाहिँ नि यताउति यस्तै कुराहरूमा रुमलिरहेछन्, उता चाहिँ विदेशमा नेपालीहरूको लास परेको छ, यहाँ घरमा चाहिँ बडो त्यो परिवार चाहिँ नि बडो आर्तनादसहित के गर्ने कसो गर्ने त्यो आइदिएदेखि अन्तिम पटक भयो नि अनुहार हेर्न पाएदेखि भन्ने कोणबाट बसिरहेछन्। यो पाटोमा सरकारले अहिले यहाँ चाहिँ जुन हिसाबले यो सरकार गठन विघटन यी तमाम अनेकन कुराहरू छन्, ती कुराहरूलाई थाती राखेर कम्तीमा त्यहाँ चाहिँ गुहार गुहार भनेकालाई चाहिँ सर्लक्क भटाभट द्रुत शैलीमा चाहिँ लाग्नु पर्थ्यो कि भन्ने आवाज चाहिँ बुलन्द छ डाक्टर साहब। त्यसमा
होइन। अब त्यो जस्तो सोसियल मिडिया नै आजभोलिको त निर्णायक भयो होइन। त्यहाँ चाहिँ अब यो जो दिवङ्गत भए, दिवङ्गतहरूको त्यहाँको सिस्टम अनुसार पोस्टमार्टम बिना चाहिँ ब्याक हुँदो रहेछ, फेरि एउटा कन्सटेन्ट त्यो रहेछ। उता एकजना जोशी भन्ने भाइ चाहिँ अपहरणमा हो कि भन्ने छ, उनको अवस्था के भयो। अब एनआरएनएको हवालामा एउटा सूचना दिएको थिएँ मैले चाहिँ सोसियल मिडियामा, 10 जना होइन 200 जना नेपालीको त्यहाँ हताहती हुनुपर्छ भनेको छ। तिनीहरूको नामै आइरहेको छैन। उनीहरू चाहिँ अब अर्को बाटो भन्दा रहेछन्, अब गैर कानुनी भन्यो भने उनीहरूलाई चित्त दुख्ला। जसरी पनि जाने, यहाँबाट भएन भने इन्डियाबाट पनि छिरिरहेको हुन्छौँ हामी, अब अमेरिका भएन भने मेक्सिकोबाट पनि छिरिरहेको हुन्छौँ हामी। नेपालीको अवस्था त त्यो भयो नि त। अब यसको कोपमा आज हामी परिराखेका छौँ। अब अन्त्यमा चाहिँ हमासको कानमा परियो। तर यस्तो त त्यहाँ मात्रै छैन, सर्वत्र छ नेपालीहरू अप्ठ्यारोमा, कठिनाइमा। अब उनीहरू चाहिँ जिउँदै नेपाल फर्किनुभन्दा बरु उतै मर्नमा आनन्द अनुभूति गर्ने हदको भन्नु पऱ्यो दबाबमा छन्। ब्याङ्कको ऋण छ, ब्याज छ, फलानु छ
कतिपयले फर्किन नाम लेखाएर पनि होस् बरु यतै सुरक्षित गरिदियो हामी फर्किन्नौँसम्म भन्न भने भन्ने कुराहरू।
होइन। त्यो नै रियालिटी हो। किनभने जस्तो कसैको चाहिँ मानिलिउँ 2 महिनाको अवधि होला, डिग्री लिनु होला कसैलाई, थेसिस बुझाउनु होला कसैलाई। अब त्यहाँ चाहिँ 13 महिना बस्यो, 15 महिनामा चाहिँ एउटा डिग्री हात लाग्थ्यो भने 13 महिना त भुस भयो। अब फर्केर आयो, अब के गर्ने त यिनीहरूले? जाने प्याकेजका मानिसहरू हुन् भने अब यहाँ के गर्ने? यहाँ ऊ वीर हस्पिटल नर्सहरू निकालिसक्यो, बिपीबाट चाहिँ डाक्टर राजीनामा दिन्छु भन्छन्। अब यिनीहरू त बिचरा चाहिँ जेटिएको तालिममा गएको होला, कृषिको तालिममा गएको होला, चाइल्ड केयरमा गएको होला, अनि के गर्ने अब यहाँ?
अब यो अहिले स्वास्थ्य सेवामा हामी पुग्दैन, यति नर्स पुगेन, यति डाक्टर पुगेन भन्छौँ, तथ्याङ्क निकाल्छौँ, अनेक गर्छौँ। अन्य कोणबाट पनि हेर्दा ती भएकालाई हामी निकाल्छौँ अनि बिरामीहरू जहाँ अस्पताल जान्छन् त्यहाँ चाहिँ बडो असरल्लो परिस्थिति, टिचिङ त्यस्तै वीर त्यस्तै भन्ने कुराहरू पनि छ। ती भएकालाई हामी तलब खुवाउन सक्दैनौँ अनि नेता चाहिँ फेरि भट्टाभट थप्दै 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 अब के खालको अभ्यासमा हामी दौड्या हो डाक्टर साहब? यो चाहिँ
होइन, यो त नेताको नेतागिरीको कुरा भयो होइन। यो चाहिँ यिनीहरूको बपौती भयो, प्रिरोगेटिभ क्लास हो, यो विशेष क्लास हो क्या यो चाहिँ। यसलाई चाहिँ हामीले छुनै भएन, फेरि सङ्घीयता विरोधी भन्छन्, मारिहाल्छन्, यो त प्रतिगामी पो हो कि क्या हो भन्छन्। यो हकमा चाहिँ जस्तो एउटा पार्टीले नियुक्त गर्यो नि त यो नर्सहरू डाक्टरहरू, अब यिनीहरूलाई बाहिरको बाटो देखाएर आफ्ना लठैतहरूलाई भर्ती गर्ने प्रपञ्च यो, त्यो पो रहेछ खेल त। नत्र नर्स जस्तो मान्छे बेरोजगार हुने, डाक्टर जस्तो मान्छेले जागिर छोड्नुपर्ने कुनै अवस्था हो र भने नि।
जब कि पुग्दैन भएन भनिरहेछौँ, बिरामी बिहान गयो भने बेलुका पनि तै विषय पाला होला कि भन्छौँ।
अनि सत्य नै त्यही हो नि त। भनेपछि यो चाहिँ प्रपञ्च हो। किन केपी ओलीको पालामा नियुक्त भएका यिनीहरू होला। अब अहिले अर्को सरकार आयो, ठाउँ त खाली गर्नु पऱ्यो नि त। मैले यसो गरेँ भने फेरि चुनाव जित्नु पऱ्यो भोलि, त्यो प्रपञ्च होला। त्यसै कारण चाहिँ हामीले राज्यका संरचनाहरूलाई बलियो बनाउनु पर्यो र राजनीतिले हात हाल्नु भएन।
त्यसपछि मात्रै हामी परिणाम पाउँछौँ। जस्तो युनिभर्सिटीको कुरा छ, कूटनीतिक एउटा सेक्टर छ, प्रहरीहरू, यो सेक्टरमा चाहिँ खेलबाड गरिनुहुन्न भन्ने हाम्रो माग यो हो। अब हाम्रो त कसले सुन्छ र, अब साथीहरूले यसो सपोर्ट गर्लान्, हाम्रो आवाजले चाहिँ एउटा संरचनागत एउटा पुँजी निर्माण गर्ला कि भनेको फेरि हामीलाई नै लखेट्छन् तल डेढ कलेहरू। ए यो त क्रिस्चियनको झोले हो भन्छन् कोही, केपीको झोले हो भन्छन् कोही, हिजो यो घट्टेकुलाको माओवादी हो भन्थे यिनै हरामीहरू फेरि। त्यस कारण हामी पनि सुध्रिनु पर्यो क्या। अब को देश जनताको लागि बोलिरहेछ, को पदको लागि बोलिरहेछ, को मोलमोलाई गरिरहेछ, मूल्याङ्कन गर्नु परेन। अब ड्राइभरलाई लग्यो भने किन पाइलट ल्याइनस् भनेको छ, पाइलटलाई लग्यो भने किन ड्राइभरलाई छोटिस् भनेको छ, भनेको छ।
ड्राइभरलाई हेपिस।
अब धार्मिकलाई लग्यो भने हिन्दू भनेको छ, अनि हिन्दूलाई लग्यो भने खोइ मोहनचन्द्र भनेको छ। पालो आउँछ त बाबु, मोहनचन्द्रलाई मैले नल्याउला त भनेको त्यहाँ, तर वरिय त पालो आउँदैन भने कुनै पनि चिजको त। मलाई नै एउटा टिभीको कार्यक्रममा जोडिन चाहिँ 27 वर्ष मिहिनेत गर्नु पर्यो भने अनि मोहनचन्द्र अधिकारी रातोरात त्यहाँबाट कहाँबाट आइपुग्ने होला त? मौका आउँछ नि त, झापा आन्दोलनको मौका आउला, मोहनचन्द्रलाई सम्झिउँला, विजयदशमी आउला, धर्मगुरुलाई सम्झिउँला, बुद्ध जयन्ती आउला, सागर धम्मलाई सम्झिउँला, अर्को चाहिँ यो बकर ईद आउला, मुल्लालाई सम्झिउँला, त पालो आइहाल्छ त। किन साथीहरू धन्दा भन्छन्? म त साथीहरूकै आवाज दिनको लागि त्यहाँ गइरहेको छु। तातै खाउँ जलिमरी पनि गर्नु हुँदैन क्या। हप्ताको एउटा प्रोग्राममा बल्ल बल्ल एक महिनामा 4जना मान्छे जोडिन्छ, हजारजना मान्छे त्यहाँ लाइनमा छन्। तर सगरमाथा उक्लिनु पऱ्यो भने पनि प्रथम पाइलाबाटै सुरु हुने त हो नि। प्रथमै पाइलाबाट चाहिँ तेरो खुट्टी देख्दै चाल पाइहाल्यो, सगरमाथा के चल्लास् ल भन्न थालियो भने त सगरमाथातिरको यात्रा त कसैले पनि तय नगर्ने भयो नि त। त्यस कारण यात्रुलाई पनि अलिक ढाडस दिनुपर्छ क्या। लड्न गएको सेनालाई चाहिँ मनोबल पो बढाइदिने त हामीले। केही गर्दैन यस्तो, मलाई सन्दीप लामिछाने खेल्न गयो के जित्छ, नेपालले पनि जित्छ, मुद्दा बोकिराखेको मान्छे चाहिँ त्यसै पनि जित्दैन भनेपछि त उसले त चाहिँ खेलबाट सन्यास लिन्छु भन्नु परिहाल्यो नि। किनभने यिनीहरूलाई घाँडो भनेको उसको त्यही खेल हो, नेपाल र नेपालीको नाम राख्यो भनेर उसलाई घाँडो भिराइदिएको हो यिनीहरूले। त्यो अर्को शाहको कुरा पनि त्यही हो, मिनबहादुरको कुरा पनि त्यही हो। मिनबहादुरले व्यवसायमा तरक्की गर्यो भनेर चाहिँ आँखा डाहा लागेकाहरूले त्यो घाँडो भिराइदिएका हुन्। प्रष्टै छ कुरा। सबै सुनकाण्ड पनि त्यही हो, भुटानी काण्ड पनि त्यही हो, बालुवाटार काण्ड पनि त्यही हो। यदि यो काण्डैको कुरा हुन्थ्यो भने त बाल मन्दिरको काण्ड पनि छन्, त्योभन्दा डरलाग्दो छ भन्छन्। उहाँ सर्दु खोलाको झन् डरलाग्दो छ भन्छन्। 4200 रोपनीको भन्ने छ त्यो। अग्नि सापकोटा वन मन्त्री हुँदाखेरि सदर गरेको फाइल हो त्यो। अनि खालि एउटा माकुने भनेको छ, माकुने र त्यो बाबुरामको त 3 आना अरे क्या बिचरा। अनि कोपमा पऱ्यो चन्द्रदेव जोशी। चन्द्रदेव जोशीले 62 करोड घुस खाने भए अनि मन्त्री पद किन राजीनामा दिन्थ्यो त फेरि? त्यति चाहिँ निरपेक्ष मान्छे हुन् क्या चन्द्रदेव जोशी भनेको, ल हालिदियो।
अब यो सबै घटनाक्रमहरू हेर्दै जाँदा डाक्टर साहब अन्तिम अन्तिममा पनि छौँ। दलभित्र देखिएको विद्रोह, सरकारले 1 खर्ब 12 अर्ब चाहिँ दसैँमा त्यो तलब खुवाउन मात्रै ऋण लियो भन्दैछन्। प्रधानमन्त्री नै अहिले स्वीकार्दै हुनुहुन्छ कि अर्थतन्त्रमा मेजर अपरेसन भएन भने डामाडोल हुन्छ भन्ने कोणबाट तमाम घटनाक्रम हेर्दा यो बाटो कस्तो खालको बाटो देख्दै हुनुहुन्छ डाक्टर साहब आगामी?
होइन, अब बाटो त प्रष्टै छ, बाटो त आत्मघाती हो, कुरै सिद्धि हो। जहाँ राइट म्यान राइट प्लेस हुँदैन, जहाँ रिवार्ड एन्ड पनिसमेन्ट हुँदैन, तिनीहरूको कुनै भाग्य भविष्य हुँदैन, सिद्धि कुरा। तर अब अर्थमन्त्री एउटा कुरा भन्ने, प्रधानमन्त्री अर्को कुरा भन्ने, यो त विरोधाभासपूर्ण भयो नि। अर्थमन्त्री भन्छन् अर्थतन्त्र बिग्रिएकै छैन अनि बिग्रियो भन्ने भाष्य खडा गरिँदैछ भने कता घुम्न गए भन्ने, सबैभन्दा बढी समय उनको घुम्नमै खर्च भएको पनि।
5-6 पटक त उनी यो भएदेखि नै दौडैछन्, विदेश भ्रमण चाहिँ छोड्दै छोड्दैनन् भन्दैछ।
अब यस्तो के हो, अमेरिकैबाट पढेर आएको केटो हो, के साह्रो यो घुमाइमा जोड लागेको प्रकाश शरणलाई मैले बुझिनँ क्या। मलाई त अस्ति भने नि फेरि मलाई चाहिँ युरोप भ्रमणको निम्ता थियो साथीहरूको, मैले भइगयो बाबु भन्ने, यसो एकचोटि हेरिहालेँ त्यहाँको भूगोल। ज्ञान भन्ने कुरा सापेक्ष हुन्छ, निरपेक्ष हुँदैन। कति ज्ञानी भए के हुन्छ, 5वटा पिएचडी गरे ब्रिलियन्ट भइने त होइन होला। आइन्स्टाइनको 18 पेजको 2टा आर्टिकल मात्रै थियो, त्यतिले संसार हल्लाइदिए भन्छन्। मैले 25वटा किताब ल्याएको छु, आइन्स्टाइनभन्दा विद्वान त म कहिले पनि हुन्न होला, किनभने विद्वता भनेको त मानव सभ्यतालाई के कन्ट्रिब्युट गरियो भन्ने कुराले। जस्तो कोभिड, अस्ति योचोटि नोबल पुरस्कार दिएर यसो कोभिड पत्ता लगाउने इत्यादिलाई दिए नि। अब यहाँ हेर्नु त कस्तालाई चाहिँ मदन पुरस्कार दिन्छन्, कस्तालाई के दिन्छन्, पाउँदैन नि। पाउनु पर्ने त यहाँ त केही पनि पाउँदैन नि त। अब त्यसरी पाएको तकमा, त्यसरी पाएको पद, त्यसरी पाएको पदवीको के अर्थ हुन्थ्यो? अब केही पनि अर्थ हुँदैन। त्यसकारण अब अस्ति चाहिँ अमरेश कुमार सिंहले हाउसमा भनेको थिए, कुनै पनि इन्डिकेटरले एक्सेप्ट वान इन्डिकेटर, त्यो चाहिँ शोधनान्तर स्थिति त्यो चाहिँ पोजिटिभ छ अरे, त्यो चाहिँ रेमिटान्सको कारणले भएको भन्ने छ। किनभने ठुलो रेमिटान्स आउँछ हाम्रो, 12 खरबको रेमिटान्स आउँछ होइन। त्यो भएको हुनाले शोधनान्तर स्थिति सन्तुलनमा देखिएको, अरू कुनै पनि इन्डिकेटर चाहिँ पोजिटिभ छैन। अर्थमन्त्रीले के आधारमा यो गुड्डी हाँकेका हुन्? नेपालको अर्थतन्त्र चाहिँ धाराशाही भनेको छ अमरेश कुमार सिंहले। अब प्रधानमन्त्री के आधारमा बोल्छन्, अर्थमन्त्री के आधारमा बोल्छन्? अब उनीहरू त आफ्नो पार्टीको लठैतभन्दा अरूलाई विज्ञ पनि ठान्दैनन्। मैले देख्दा अमरेश कुमार चाहिँ विज्ञता प्राप्त व्यक्ति नै हुन्। अब उनले भनेको कुरामा त ध्यान दिनु नै पर्छ। ल ज्ञानेन्द्र शाहीले त ल पढेको छैन, अमरेश कुमार सिंहले त पढेको पनि छ। सुनिल शर्माको त के अरे नक्कली सर्टिफिकेट भयो, रामशरणको त सक्कली नै, एसिया प्रकाश शरणको त सक्कली नै होला त। फेरि हावादारी कुरा गर्दै हिँड्यो भने यस्तो हुन्छ। अब कता के कसले के भने थाहै हुँदैन क्या, यो त फ्ल्याङ्किङ जस्तो, कताबाट कताबाट हान्ने कसले के गरिन्छ ढलेपछि मात्रै थाहा हुन्छ, यो हमास जस्तो क्या।
अब यो हान्ने र ढाल्ने प्रसङ्गमै डाक्टर साहब अन्तिममा यो दुर्गा प्रसाई भर्सेस महेश बस्नेतको अब युवा सङ्घले चाहिँ दुर्गा प्रसाईका हामी सबै कार्यक्रम अब बिथोल दिन्छौँ भनेर घोषणा गरेछ। अब त्यहाँ हिजो भएको तोडफोडलाई उनीहरूले एक कोणबाट लिए, के हुने देख्नुहुन्छ डाक्टर साहब त्यहाँ? अब दुर्गा प्रसाईमाथि अस्ति जुन कालो मुसो दलियो, उनले महेश बस्नेतलाई नि धन्यवाद, हजुरबालाई नि धन्यवाद भन्दै थिए, उजुरी नलिने उजुरी नदिने भन्ने कुराहरू पनि थियो।
अब हिन्दी सिनेमामा चाहिँ ये तो साला होना ही था भन्ने एउटा नाम चलेको डायलग छ क्या। किनभने उनीहरू जस्तो हरकतबाट अगाडि बढेर आखिर दुर्गा प्रसाई जन्माउने त यिनीहरू नै हुन् नि। हिजो मार्सी चाम भात खाने यिनीहरू नै होइनन्, हामी त होइनौँ नि। सेन्ट्रल कमिटीमा लगेर राखे, हामीले राखेका होइन नि त।
खाउन्जेल ठिक,
त्यसपछि दुर्गा प्रसाईको हाइट बढ्यो, उनी भन्दैछन् म त लडेर आएको गुरिल्ला हुँ पनि भन्दैछन्। त्यसपछि चाहिँ दुर्गा प्रसाई भएका हुन्, नत्र भने दुर्गा प्रसाई जस्तो ल्यागतका मान्छे त बिर्तामोडमा त चोकचोकमा छन्। अब अहिले आएर चाहिँ दुर्गा प्रसाईले लखेट्नु भनेको चाहिँ स्वार्थमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छन् नि, त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कारणले दुर्गा प्रसाईको विषय चाहिँ कोपमा पर्यो। अब म यहीँबाट केपी ओलीलाई चाहिँ आह्वान गर्छु, तपाईँले हस्तक्षेप गरेर आजदेखि दुर्गा प्रसाईको च्याप्टर क्लोज भनिदिनुहोस्, नत्र भने यस्तो हुँदै हुँदै 17 साल भएको थियो क्या। यसले दलहरूलाई नै क्षति पुर्याउँछ, आत्मघाती हुन्छ यो। म फेरि आह्वान गर्छु केपी ओलीलाई, दुर्गा प्रसाईको च्याप्टर क्लोज, जे जे भयो इनफ is enough. सबैले चाहिँ शान्तिपूर्ण बाटो, आफ्नो बाटो तय गरौँ। राजनीति गर्ने भने जनतामा जाउँ, जनताले अभिमत दियो भने अगाडि बढियो, होइन भने जनताले चाहिँ अहिले वामदेवको आवाज सुनिँदैन, झलनाथकै त्यो स्थिति भएको छ, माकुनेकै के हो। अब 20 सिट त हाम्रो समानुपातिकतर्फ ग्यारेन्टी भन्थे, अब अहिले ऊ पश्चिमी कहाँ एउटा कार्यक्रम गरेको जम्मा 9 जना जनताको उपस्थिति छ, 17 जना मञ्चमा बसिरहेछन्, 9 जनाको चाहिँ त्यहाँ जनसभा छ।
भाषणै नगरी त्यहाँबाट हिँडे मान्छे नदेखेपछि भन्दैछ,
बुद्धि कस्तो, त्यो मञ्चमा भएका 17 जनालाई त्यहाँ राख्ने भएर त्यहाँ 9 जना जोड्यो भने कमसेकम 16 जना त हुन्थ्यो नि,
भाषण गर्नलाई ठाउँ पुग्छ।
अलिकति देखिन्थ्यो होला नि त। हामी देखिरहेको छौँ त मञ्चमा भन्दा तलभन्दा मञ्चमा धेरै हामी यो परम्परागत भयो, मञ्चमा मान्छे नलैजाउँ न अब, किन मञ्चमा कसलाई लगो त्यही ठुलो भन्ने हुन्छ, यहाँ सबभन्दा गएको हुन्छ त्यो ठुलो
एउटा झोला जस्तो के यसो बोकेर हिँड्या जस्तो अहिले त सामाजिक सञ्जालभरि त्यो छ।
हो। त्यस कारणले यो सब कुराको अर्थ छैन। म फेरि भन्छु केपी ओलीलाई, उहाँले तुरुन्त हस्तक्षेप गरेर यो पटाक्षेप गरिदिउँ र नो दुर्गा प्रसाई, किनभने यसले चाहिँ क्षति पुर्याउँछ। दुर्गा प्रसाई एउटा उनले भनेको चाहिँ मलाई मारिदिन्छ भने मारिदियो, मर्न तयार छु, बाँचेँ भने म छोड्दिनँ भनेको छ। जिउ छोडेर चाहिँ कोही मान्छे सडकमा आयो भने त के हुन्छ? त्यो ऊ जस्तो क्या, हमास जस्तो। हेर्नु त के भयो, के गर्यो, के भयो, त्यस्तो हुन्छ। तर के गर्ने अब, जेहादी हुन् उनीहरू, बालबच्चा परे बिचरा घानमा त्यहाँ। अब त यो बाटो गलत हो। मैले भन्ने कुरा यो हो। म फेरि चाहिँ केपी ओलीले आह्वान गर्छु, तपाईँलाई हस्तक्षेप गरेर यसलाई स्टप गराइदिनुहोस्। अब गाडी ठिक छ, अब दुर्गा प्रसाईको गाडी फेरि हान्नु होला, तिम्रो गाडी अर्कोले हानिदिन्छ भोलि। यसबाट कसले जित्छ त? क्षति मात्रै हुन्छ। त्यस कारण क्षतिमुखी काम हामी नगरौँ, संयमित हौँ, शान्तिको बाटो अपनाउँ, एकले अर्कालाई मानौँ क्या, एकले अर्काको अस्तित्व। दुर्गा प्रसाईको त भनौँ न, अब चाहिँ आशय पत्र दिएर चाहिँ 2 अरबको व्यवसाय त्यो नै यसको जड हो भन्ने छ क्या। त त्यो मलाई हो कि भन्ने पनि लाग्छ कि। जस्तो अब यहीँ घट्टेकुलोमा पनि एउटा ठुलो एउटा मेडिकल कलेज भनेर चाहिँ वरिपरि चाहिँ मेडिकल स्टोरहरू पनि खुले त्यहाँ, त्यसलाई लक्ष्य गरेर होटलहरू पनि खुले, त्यसलाई लक्ष्य गरेर, त्यो कहिले खुल्दैन। त्यस कारण यो मेडिकल माफिया चाहिँ यहाँ छ भन्छन् क्या मान्छेहरू। यिनीहरू दुर्गा प्रसाईलाई मेडिकल माफिया, सुनिल शर्मालाई मेडिकल माफिया भन्छन्। उनीहरू चाहिँ गोविन्द केसी मेडिकल माफियाको इसारामा काम गर्ने र यताका मेडिकल कलेजहरू अब भोले रिजालले भनेपछि, सुन्दरमणिले भनेपछि त मान्नु पऱ्यो नि, दुर्गा प्रसाई त ल माफिया भए, अनि भोला रिजाल, सुन्दरमणि दीक्षित, उनीहरूले पनि दुर्गा प्रसाईको अडान यसमा ठिक छ भनिरहेको छ। किनभने यता 200 चाहिँ नर्सिङ कलेजहरू बन्द भए अरे, बोर्डरमा ती जम्मै चाहिँ मेडिकल कलेजहरू खुले, सबै पढ्न पारि जाने पठाउने प्रपञ्च हो यो भन्छन्। फेरि चाहिँ गोविन्द केसी हडतालको लागि तम तयार छन् भन्ने छ। अब यस्तै हुँदैन नि। त्यसकारण यो बाटो गलत छ, यसलाई तुरुन्त रोक्नुपर्छ। आवागमन र अभिव्यक्तिको स्वतन्त्रताको सुनिश्चितता चाहिन्छ। दुर्गा प्रसाईहरू पनि संयमित हुनुपर्छ। उनको शैली गलत भन्ने कुरामा म पनि असहमत छैन, तर महेश प्रसाईकै पो शैली कहाँ त्यति माथिको छ र गोकुल बास्कोटाहरूको शैली नै पो कहाँ त्यति माथि। हिजो पनि चाहिँ बोलिरहेको थिएँ महेश प्रसाईले, त्यो राजनीतिक थिएन।
बस्नेत
महेश के हो बस्नेत, त्यो राजनीतिक थिएन। उनीहरू नेता हुन्, राजनीतिक अभिव्यक्ति दिनु पऱ्यो नि, सङ्केतमा मात्रै बोल्नु पऱ्यो। राजाले एउटा सङ्केत गर्यो भने सबै कुरा आयो भने जस्तो बुझिन्थ्यो नि त्यो बेला। राजनीतिले त सङ्केतमा बोल्ने हो, उदण्ड त सर्वसाधारणको पार्ट भइहाल्यो नि। त्यसकारण राजनीति संयमित हुनु पऱ्यो। नेता त सबैको हो नि, कसले एउटाले भनिरहेछ यो, ए त्यही मसँग टकको साथीले भनिरहेछ। प्रधानमन्त्री त जम्मैको हो नि त। अहिले प्रधानमन्त्री नै धम्क्याउँछन्, यी बुद्धिजीवीहरू भन्छन्। अनि प्रधानमन्त्री हाम्रो चाहिँ तिनीहरूको मात्रै हो प्रधानमन्त्री,
गुणगान गाउनेको प्रधानमन्त्री, अरूको चाहिँ
अनि त्यस्तो हुन्छ। त्यस कारण यिनीहरूकै कारणले उत्पन्न भएको प्रवृत्ति हो दुर्गा प्रसाई भनेको। यिनीहरूले नै यसलाई चाहिँ समन गर्नुपर्नेछ। म के आह्वान गर्छु भने यसलाई अब यहीँ स्टप गरौँ भनौँ, जति जे भयो भयो, भोलिका दिनमा आफूलाई सुधारेर अगाडि लैजाउँ, त्यसले जम्मैलाई कल्याण गर्छ। जबरजस्ती गर्ने भने त त्यो हमासको बाटो हो। जेहादीको लागि त हाम्रो आवाजले के काम दिन्छ र? केही पनि काम दिँदैन। अब बालबालिका वृद्ध वृद्धा हेर्नु त आज गाजामा के स्थिति भइरहेछ, हाम्रै पनि कोपमा पर्यो, केही पनि गल्ती थिएन, अघि पनि भनियो। त्यस्तोले पुर्याउने त्यहाँ हो क्या। सपना साँचेर बसेका थिए होला हेर त वृद्ध आमा बाबु, उतै जीवन सेलाउनु पर्यो। अनि के जित भयो त त्यहाँ? धर्मको नाममा भएको छ फेरि यो सबै कुरा। मेरो विचारमा यो धर्म होइन। धर्मले मान्छेको क्षति गर्दैन। अघि पनि भने धर्म भनेको मानव कल्याण हो। जहाँ मानव अकल्याण हुन्छ त्यो धर्म होइन, अतिवाद हो, त्यो धर्मान्धता हो। धर्मान्धता भनेको चाहिँ धार्मिकता होइन। हामीलाई चाहिएको धर्मान्धता होइन, धार्मिकता हो। हाम्रो श्रीनिवासको खुकुरी भने पनि त्यही हो, गाई भने पनि गाई थपकन खानु भइगयो नि त, किन गाई खाएँ गाई खाएँ भनेर हल्ला गरिरहनु पर्यो? त्यो फेरि अर्को खालको उन्माद हो। थपकन गाई खानु भइहाल्यो नि त, खानेले खाएकै थियो गाई। हामीले आमा मानेका थियौँ, उनीहरूले चाहिँ शिकार मानेका थिए, सिद्धिहाल्यो नि कुरा। यो चाहिँ के हो? धर्मान्धताले यस्तो ठाउँमा पुर्याउँछ। हामीलाई यो चाहिएकै छैन, किन मानव कल्याण गर्दैन यसले। हामीलाई चाहिएको भनेको धार्मिकता हो। धार्मिकताले चाहिँ समन्वय ल्याउँछ, सहिष्णुता ल्याउँछ, मानव कल्याण गर्छ। अनि मानव कल्याण त जम्मैको लक्ष्य होला नि त। मानव अकल्याण पनि धर्म हुन्छ, त्यो भन्यो भने फेरि धर्म विरोधी भइन्छ। त्यसकारण यस्तोमा पस्दै नपसेर माधुरी दीक्षित जिन्दाबाद भन्यो भने मस्ती हुन्छ क्या बाबु।
कुनै दिन माधुरी दीक्षित जिन्दाबादमा लागौँला डाक्टर साहब। आजलाई समय सकियो। समय र संवादका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।